베트남 말로 नमस्ते, 안녕하세요.
Xin chào, xin chào.
Xin chào, xin chào. South Korea र नर्थ कोरियाको चाहिँ तपाईँको चाहिँ त्यो बोर्डरमा जाने प्रयास गर्दैछु। केटिएक्सको गति हेर्नु त, यस्तो दौडिन्छ है। म चाहिँ यतिखेर यहाँ छु, देख्नु भएको छ, यहाँ छु। अब यो स्टेसनबाट अझै कटेर यहाँ पुगेर चाहिँ घुम्नुपर्ने हो। Hello everybody guys, hi, नमस्ते and welcome to my new vlog. यहाँलाई स्वागत छ आजको नयाँ भ्लगमा। म चाहिँ आज के गर्दैछु भन्दाखेरि अब नयाँ है त, साउथ कोरिया र नर्थ कोरियाको चाहिँ तपाईँको चाहिँ त्यो बोर्डरमा जाने प्रयास गर्दैछु। म चाहिँ यतिखेर यो कहाँ हो स्टेसनमा, ट्रेन स्टेसनमा आएको छु। अब म माथि गएर टिकट काट्नु पर्ने हुन्छ। टिकट काटेर म चाहिँ जानेछु। आज कतिको रमाइलो हुन्छ हेर्दै गर्नु होला भिडियो चाहिँ। म चाहिँ यहाँ टिकट काट्ने ठाउँमा आइसकेको छु। अब टिकट चाहिँ पाउँछ कि पाउँदैन है, त्यो पहिलो कुरो, सबैभन्दा पहिलो कुरो के हुन्छ, टिकट काट्ने ठाउँ कतापट्टि रहेछ, यहाँ रहेछ। ल टिकट होइन, आज चाहिँ अलिक भिआइपी केटिएक्स चढेर जाँदैछ। केटिएक्स कोरियाको चाहिँ नम्बर 1 बुलेट ट्रेन यो भनेको चाहिँ देख्नुभयो नि, केटी यहाँ छ। मैले टिकट जस्ट लिइसकेको छु। अब यहाँ माथि गएर 8 नम्बर कतापट्टि छ, 8 नम्बर हेरेर चढ्नुपर्ने हुन्छ है। यता पनि 8 नम्बर लेखेको छ, माथि पनि सायद होला नि त, माथि नै। तपाईँहरूले देख्न सक्नुहुन्छ नि, यहाँनिर चाहिँ जस्ट नम्बर छ। केटिएक्स लेखेको छेउमा चाहिँ तपाईँको कति नम्बर छ, 418 छ। त्यो नम्बर चाहिँ यहाँ आउँछ। टक्कै यसरी जाने हेरेर होइन, तपाईँको 418 चाहिँ कतिमा छ, 8 नम्बर लाइनमा छ। अब 8 नम्बर लाइनमा जानुपर्ने हुन्छ म चाहिँ। यहाँ 5 र 6, त्यहाँ 7 र 8। अब चाहिँ चढ्ने बेला आयो है। म चाहिँ जस्ट चढ्ने ठाउँमा आइपुगेँ। एकैछिन वेटिङ गर्नुपर्ने हुन्छ ट्रेन आइन्जेलसम्म चाहिँ। त्यसपछि ट्रेन आइसकेपछि चाहिँ म टक्क चढेर जानेवाला छु। यो चाहिँ तपाईँको कहाँ भन्नुहुन्छ भने कोरियाको तपाईँको योङसान स्टेसन, सरी होइन, योङसान होइन, ओसङ स्टेसनमा छु। ओसङ स्टेसनबाट म कहाँ जाँदैछु भन्दाखेरि योङसानसम्म। पारिपट्टिको ट्रेन चाहिँ एउटा चाहिँ जस्ट गइरहेछ। यो चाहिँ तपाईँको एसआरटी है। अनि यहाँ हेर्नु न, यो लाइनमा चाहिँ मैले चढ्नुपर्ने ट्रेन आउनेवाला हो, तर आएकै छैन। म वेटिङमा छु अझै पनि। केटिएक्सको गति हेर्नु त, यस्तो दौडिन्छ है। कति छिटो गयो थाहा पाउनुभयो, यस्तो स्पिड हुन्छ। जस्ट आइपुग्यो ट्रेन चाहिँ यही हो। अब म चढ्ने है। यस्तो हुन्छ है भिड, लास्टै भिड क्या। म स्टेसनमा चाहिँ आइसकेँ, तर के भन्दाखेरि लास्टै भिड के, मान्छे धेरै भएर कहाँ बस्ने ठाउँ छैन, उभिएर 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 आउँदा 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 हैरान भइसक्यो। यहाँबाट चाहिँ मैले टिकट काटेर जानुपर्ने त्यो ठाउँमा कहाँ छ के छ है, हरिबिजोग छ। म चाहिँ यतिखेर योङसान स्टेसनमा। मान्छे हेर्नु कति धेरै हो। यो तपाईँको होलिडेको दिनहरूमा चाहिँ यस्तो भिड हुन्छ, मान्छे धेरै नै भिड हुन्छ। सब यहाँनिर टिकट किनेर चाहिँ बसेको मान्छेहरू हो। र मैले पनि यहाँबाट टिकट किनेर चाहिँ अब जानुपर्ने, र टिकट चाहिँ अहिलेसम्म लिएको छुइनँ है। पुगेर चाहिँ आइन्छ होला नि त। आज घुम्ने प्लान गरेको छु मैले। यो ट्रेन भनेको चाहिँ मेट्रो ट्रेन हो। मेट्रो ट्रेन भनेको चाहिँ टिकट नकिनिकन चढ्नुपर्ने खालको मेट्रोहरू यिनीहरू चाहिँ। अघि मैले चढेको ट्रेन चाहिँ तपाईँको चाहिँ टिकट काटेर चढ्नुपर्ने खालको ट्रेन हो। त्यो चाहिँ लङ दूरीको यात्रामा जाने ट्रेन हो। अब यहाँ आउँछ तपाईँको मेट्रो, म यहाँ टक्क चढेर म चाहिँ यतिखेर यो लास्ट स्टेसनमा आएको छु है। यो चाहिँ के भन्दाखेरि मुनसान, लाइक यस्तो प्रकारको हुन्छ। यहाँ हेर्नु न, म चाहिँ यतिखेर यहाँ छु, देख्नु भएको छ, यहाँ छु। अब यो स्टेसनबाट अझै कटेर यहाँ पुगेर चाहिँ घुम्नुपर्ने हो। म चाहिँ अब आउन चाहिँ आएँ, कहाँबाट आएँ भन्दाखेरि सौल स्टेसनबाट आएको। यहाँ सौल स्टेसन कहाँ छ होइन, देखिएको छैन, मतलब छनु चाहिँ छ तर कता छ, यहाँ सौर्य यहाँबाट आएको म। यहाँदेखि यस्तोरी आएर म तपाईँको चाहिँ म अहिले यहाँ पुगेको छु। अब म अझै चेन्ज गरेर यहाँ पुग्नुपर्ने छ। त्यहाँ पुगेर चाहिँ फेरि के गर्नु त, घुम्ने हो। त्यो ठाउँ भनेको चाहिँ साउथ कोरिया र नर्थ कोरियाको बोर्डर हो। त्यहाँनिर हल्का घुम्ने ठाउँहरू छ, रमाइलो ठाउँहरू। हेरौँ कतिको रमाइलो हुन्छ। अब ट्रेन यहाँबाट आउने हो कि पारिबाट आउँ, त्यो त तल पो गयो है। यो आयो, ल जस्ट आयो भर्खरै। अब चढेर जानुपर्ने छ है, मैले भर्खरै आयो। म चाहिँ इम्जिनगाको लास्ट स्टेसनमा आइसकेको छु। एकजना विदेशी साथी भेटेको छु मैले चाहिँ। अब हामी सँगै नै जाने, उहाँ पनि जाने अरे, त्यही भएर म चाहिँ अहिले सँगै भेटेको छु। साथी चाहिँ अब मैले बोलेको उसले पनि बुझ्दैन, उसले बोलेको म पनि बुझ्दिनँ।
यहाँ अधि हो, अधि हो।
임진각.
आयो चिङको हिरो।
아, 베트남.
भेटनाम। अब हामी चाहिँ यहाँबाट हिँड्दै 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 जाने। ओके, कस्तो छ आज त्यहाँको म तपाईँलाई जति पनि हुन्छ रमाइलोहरू त्यो देखाउने कोसिस गर्दैछु। अब हामी चाहिँ चट्ट हिँडेर जाने भन्दाखेरि यहाँ बस चढ्ने हो कि ट्याक्सी चढ्ने के थाहा छैन, त्यो चाहिँ हामीले लिएरै जानुपर्ने हुन्छ, नत्र भने चाहिँ पुग्नु अलिक गाह्रै पर्दो रहेछ है। अब त्यहाँ गएर चाहिँ लगभग लगभग हामी चाहिँ कति 1 देखि 1.5 घन्टा मात्रै घुम्न पाइन्छ, त्योभन्दा बढी घुम्ने टाइम पनि छैन। Let's see, अब हेरौँ कतिको रमाइलो हुन्छ। ल हेर्नुहोस्, इम्जिनगाङ यक स्टेसन पो रहेछ ठाउँ त, यहाँ रहेछ, यहाँ आइपुग्यो नि त। अब यता भेटनामको साथी हुनुहुन्छ, म जस्तै नयाँ डुल्ने मान्छे। उहाँ चाहिँ अस्ति सायद एकचोटि आउनुभएको अरे, मलाई त्यही कुरा गर्दै हुनुहुन्छ। म चाहिँ आज पहिलोपटक हो। सबै माछा मार्नेहरू मात्रै बसेका छन्। यसरी टक्क टनेल बनाएर, मतलब टनेल के अरे गोठ जस्तो बनाएछ, अनि माछा मार्दै चुरोट खाँदै पकाइ खाँदै बस्दो रहेछन् बुढाहरू। साउथ कोरिया नर्थ कोरियाको चाहिँ टक्क बोर्डरमा पुगेर घुमेरै फर्किने हो नि त। बेलाको अहिलेको अबेला भइसके पनि छोड्ने चाहिँ होइन। ल यहाँ के छ यस्तो है, यो बोर्डरको साइड भएर होला, त्यही भएर विभिन्न किसिमका होइन, अब अनेक अनेक किसिमका त्यो मूर्तिहरू के केहरू देख्न थालियो। सँगै नै घुम्दै जाने हो घुम्न चाहिँ। यहाँ हेर्नु यो के हो यस्तो, सायद यो बोर्डर भएर यस्तो राखेको होला यो है, देख्न सक्नुहुन्छ। अब यहाँबाट कतापट्टिबाट जाने हो, साथी जाँदैछन्, म उनीलाई फलो गर्दैछु, नत्र भने एक्लै आएको भए त अलिकति मलाई पनि कन्फ्युजै हुन्थ्यो क्या हो है। मैले बोलेको बुझ्दिनँ, त्यही इङ्ग्लिस ठ्याक ठ्याक ठुकठुक होइन, छोटा मोटा इङ्ग्लिस दिँदै जाँदैछौँ हामी। इम्जिनगाङ ल यसको पुरै तपाईँको चाहिँ एरिया चाहिँ यस्तो रहेछ। यहाँ यो रातो बोर्ड के अरे रातो पोइन्ट भएकोमा चाहिँ हामी छौँ। अब यो जति पनि छ यस्तो घुम्ने हो। ओके ओके, खाचिनु ल छिङ्गु ओके खाचिनु ल। भेटनाम मालो नमस्ते, 안녕하세요।
Xin chào, xin chào,
xin chào, xin chào। इम्जिनगाङमा आइएको, इम्जिनगाङ पो रहेछ, गाक चाहिँ होइन गाङ, यस्तो रहेछ ठाउँको नाम। अब कस्तो कस्तो हुन्छ ऊ बबाल, यहाँ देखियो नि त बबाल। हेर्न साथीहरू, प्लेन उड्न लागेको जस्तो छ, तर उड्न चाहिँ उड्ने होइन, मस्त बनाएर राखेको रहेछ। कता बज्दैछ हौ, हरन सरन बजाउँछ, मलाई पो म भिडियो गर्नेलाई पो बजाएको हो कि भनेर डर पो लाग्यो है। आइसकेपछि भिडियो त मजाले बनाउनु परिहाल्यो नि, नबनाएर भयो त।
여행하다.
여기 있어? 이렇게?
여기 어린이 좋아. 여기 어린이 노리는 거.
ल यताबाटको भ्यू चाहिँ यस्तो छ होइन। अब यहाँबाट हामी चाहिँ प्रवेश गर्छौँ। के एउटा खुट्टा मात्रै राखेको छ त हौ, के हो यस्तो? इम्जिनगाङमा आइयो, इम्जिनगाङमा। अब यहाँ जति पनि घुम्नु पर्ने ठाउँहरू चट्ट घुम्ने है, घुम्ने अवलोकन गर्ने। 어디서 올라가? 여기 층 여기 올라가요? ओके, त्यहाँ माथि जाउँ है। रमाइलो चाहिँ रमाइलो रहेछ।
여기 강 있잖아요. 강 있잖아요.
여기서 우요?
여기 지나가서 여기 이걸로 여기
있어요. 볼 수 있어요? 가? 같이 가요?
같이 가요?
오케이. अब हामी चाहिँ यहाँ चट्ट जाने, त्यहाँबाट चाहिँ केबल कार, केबल कार, केबल car, okay, cable car चढेर गएपछि त्यहाँबाट चाहिँ हामीले दूरबिनबाट चाहिँ उत्तर कोरिया हेर्न सकिन्छ भन्ने कुरा छ है। हेरौँ त्यहाँ गएर चाहिँ दूरबिनबाट चाहिँ पारी उत्तर कोरिया हेरौँ न, के गर्दो रहेछन्, कस्तो रहेछ है, हामी पनि अवलोकन गरौँ। तर यो ठाउँ चाहिँ अहिलेसम्म घुमेको पार्कहरू मध्येमा एकदम रमाइलो पार्क चाहिँ मलाई एकदम सही लागेको ठाउँ चाहिँ यहाँ हो। आउनु होला एकचोटि घुम्नलाई, जस टाइम लिएर आउनु होला एकचोटि। यो कि छ ले Okay, यहीँ लडीबुडी खेलौँ जस्तो चौर छ है, कति मजाको।
여기 내려도 돼.
खानपान साजिन छिङको साजिन। ल साथीहरू हेर्नुहोस् त कस्तो रमाइलो छ त। अनि बबाल छैन त, यहाँ आएर एकदम रमाइलो गर्ने ठाउँ सही छैन त। हेर्दैखेरि आउँ आउँ जस्तो लाग्दछ, एकदम रमाइलो छ। आउनु होला, घुम्नु होला, कोरियामा हुने अरे। म चाहिँ साउथ कोरियामै छु, त्यही भएर चाहिँ म यो ठाउँमा आएँ घुम्न। घुम्न आउन सक्नुहुन्छ, बबाल छ। यहाँनिर चाहिँ तपाईँको टिकट काटेर चाहिँ त्यो केबल कार चढेर पारी गएर त्यहाँबाट चाहिँ नर्थ कोरिया हेर्न सकिने रहेछ। खाँची आयो। अनि यहाँ हेर्नु न, यहाँ चाहिँ पुरा बालबच्चाहरूको खेल्ने ठाउँ। अब टाइम भए चाहिँ भरे यहीँ पनि खेलिन्छ, छोड्न चाहिँ छोडिँदैन, सबै भ्याएरै जाने हो, कति छ के छ सबै भ्याएर है।
ठुलो पिङ पनि रहेछ। बबाल चाहिँ बबाल, एकदम रमाइलो ठाउँमा रहेछ। कताबाट छिर्ने यो साथीले धेरै पर लग्यो है। मलाई चाहिँ लाग्छ यत्तिकै यहीँबाट हिँडेर जाने हो कि जस्तो चाहिँ लागेको हो। म तपाईँहरूलाई रमाइलो रमाइलो ठाउँहरू चाहिँ देखाउँ त है, अगाडि बढ्ने चाहिँ गाइस भिडियो चाहिँ हेर्नु होला है, भिडियो चाहिँ हेर्नु। कुनै खरस खाएको टिकट काउन्टर यो चाहिँ अल्मा।
처리하면 나중에 들어가면
ओ ल, जति पनि प्राइजहरू छ, कस्तो मान्छे बच्चादेखि ठुलो मान्छे जतिको सबै प्राइज यहीँ छ। अनि यहाँबाट देखिने ठाउँहरू यस्तो रहेछ। यहाँ अलरेडी फोटोहरू सबै गरेर राखिदिएको छ। अब यो चाहिँ हामी प्रत्यक्ष तरिकाले गर्ने। टाइम पनि यतिर छ, 9 बजीदेखि 18, 9देखि 19। ओके ल है, केबल कार चढ्यो है, केबल कार। अब पारी गएर चाहिँ भिडियोहरू बनाउन मिल्दैन अरे, मिलिटरीको उसले के के म्यासेज पठाउँछ अरे, फोन पनि गर्न सक्छ अरे। खेतमाथिबाट पो जाँदो रहेछ त हौ है। अब चाहिँ पारी चढेपछि चाहिँ पारी पुगेपछि चाहिँ अर्को देश हो अरे होइन, उताको चाहिँ भिडियो गर्नु मिल्दैन भनिसकेको छ। सिमाना चाहिँ यही हो। ल हामी वारीका भए पारी देशमा। कस्तो छ त, बवाल छ। केबल कारभित्र छौँ अहिले हामी चाहिँ। केबल कारभित्र त खिच्न मिल्यो, त्योभन्दा उता अरू कुरा चाहिँ गर्न मिलेन उता पारी गएर होइन। बास यतापट्टिबाट पनि आउँदैछ है ऊ होइन। पारी जाने वारी जाने गएर न पुरै पुरै बन्द छ गाडी, केही कुदेको छैन होइन। ट्रेन चाहिँ जान चाहिँ जाँदो रहेछ, तर पारी वारीको कुरा चाहिँ अलिकति स्ट्रिक्ट रहेछ भन्ने कुरा चाहिँ बुझियो यहाँ। अब पारी पुग्नु लाग्यो, खोला तरेपछि चाहिँ सिमाना पार भयो अब है। ल केबल कारबाट पार गरियो। डिएमजेड खै के जति पाज हो, इम्जिङ्गाक पिस गुन्डोला के हो यस्तो पनि नाम पनि कडा छ त हो। ल हामी चाहिँ वारीपट्टि आएर चट्ट अब हल्का जुस सुस चाहिँ खाने। हेर्नुहोस् हामी पारीबाट आएको। ल है साथीहरू, हामी त्यहाँ निस्केर उत्रेर चाहिँ हामी यहाँ माथिको डाँडासम्म जाने हो। कस्तो रहेछ अब त्यो दूरबिन पनि देख्न पाइँदैन अरे आज चाहिँ। अब उनीहरूले त्यही भनिसकेको छ, मतलब 5 बजेभन्दा अगाडि आइयो भने चाहिँ पाइने रहेछ, 5 बजेभन्दा पछाडि आइयो भने चाहिँ तपाईँको चाहिँ त्यो दूरबिन हेर्न पाइएन क्या। गर्मी नै रहेछ बिचरा, चरालाई पनि फ्याँ फ्याँ भएर गरिरहेछ हौ होइन। अनि कुरा त्यस्तो आयो, त्यो दूरबिनबाट हेर्दा चाहिँ पारी देखिन्छ अरे मजाले। अब त्यो पारी चाहिँ देख्न पाइएन, दूरबिन आज छैन अरे, बन्द भइसक्यो अरे। त्यही पनि हामी डाँडासम्म चाहिँ चढेर कस्तो हुन्छ त, कस्तो छ के छ यसो अवलोकन त गर्न पाइयो नि। मान्छे खासै छैन आज, अहिले अलिकति आज त बिदाको दिन हो, आउनुपर्ने खासमा चाहिँ होइन, तर किन आएन है मान्छेहरू, घुम्नै आएन। अरे गाह्रो रहेछ। 맞아요.
보면 저기 들을 수 있어 2분.
맞아요.
6시 30분 지나갔어요.
30분 지금 안 돼요. 10 बजेदेखि 5:30सम्म चाहिँ यहाँभित्र जान पाइयो। अब अहिले त धेरै भइसक्यो होइन, उता जान पाइएन।
Nó quay để nó gửi lên.
त्यही भएर यहाँ चाहिँ चट्ट अब टाइम त तोकेर चाहिँ हामी चाहिँ ढिलो आइयो। कस्तो यस्तो खतरा माथि रहेछ, अब योभन्दा धेरै चाहिँ माथि के अरे जान चाहिँ पाइएन जस्तो छ। बोर्डर नै यति नै रहेछ क्या, उता जान पाइएन। यहाँ हेर्नु न, आर्मीहरूकै उयो छ क्या यहाँनिर होइन, सायद त्यहाँ के छ होला। अब फर्केको हामी धेरै अवलोकन पनि गर्न पाइएन, किनभने माथि गेट बन्द भइसकेको थियो। यो वारीपट्टि चाहिँ धेरै उयोहरू पनि मिल्दैन भन्ने कुरा छ। यहाँ हेर्नु न, यो आर्मीकै उयो छ होइन। त्यही भएर अब फर्कियो, धेरै चाहिँ अवलोकन गर्न पाइएन भन्दा पनि अब यति नै हो अवलोकन। ल अब चाहिँ फर्कियो है, धेरै माथि चाहिँ जान पाइएन नि, किनभने त्यो टाइम अफ भइसकेछ, त्यही भएर धेरै चाहिँ अवलोकन गर्न पाइएन। पारीबाट हामी फर्किरहेछौँ यतिखेर चाहिँ। यो पारीको थोरै मात्रै अवलोकन गर्न पाइयो, त्यो डाँडाभन्दा उतापट्टि चाहिँ जान पाइएन टाइम अफ भएकोले गर्दाखेरि। अब हामी चाहिँ यतै एकैछिन रमाउने, त्यसपछि लाग्नुपर्छ क्यारे है। मेन जङ्सन चाहिँ यहाँ हो। यति धेरै उयोहरू छ, खेल्ने ठाउँहरू के केहरू टन्नै छ, तर खेल्ने टाइम पो भएन त, कुरो त्यहाँ अड्क्यो। गर्ने के हो त भन्दाखेरि अब फर्किनु पर्यो। एकजना साथी छन् होइन, अब त्यो पनि अब विदेशी नै विदेशी, म पनि विदेशी, उहाँ पनि विदेशी होइन। यही ठ्याक ठ्याक ठुकठुक कोरियन भाषा र ठ्याक ठ्याक ठुकठुक इङ्ग्लिस बोल्ने हो। इङ्ग्लिस पनि आउनु पऱ्यो नि त बोल्नुलाई, छैन? अनि नर्मली अब यति घुम्ने अनि अब लाग्नुपर्छ। टाढा त धेरै टाढा आइएको छ होइन। यहाँबाट लगभग लगभग रुम पुग्नुलाई तपाईँको चाहिँ लगभग 5 घन्टा चाहिँ झन्डै झन्डै लाग्छ है नर्मली गयो भने त। त्यही भएर चाँडै गर्नुपर्ने हुन्छ। केबल कारहरू आएको आइछ, गएको गइछ है। वारिपट्टि आइपुगिसक्यो। अब पारिपट्टि त धेरै टाइम नभएर कस्तो अलिक नमजा भयो भन्दा नि त्यत्तिकै ठिकै हो। अब आफूले नि टाइम त्यति मिलाएर आउनु पऱ्यो नि त। पछाडि देख्नुहुन्छ यहाँबाट केबल कार चढ्ने हो, त्यसपछि पारिपट्टि जाने हो, अवलोकन गर्ने, घुम्ने फिर्ने सबै हेर्न सकिन्छ। तर बाँकी कुराहरू भने चाहिँ धेरै छुट्यो। धेरै घुम्ने ठाउँ चाहिँ रहेछ। टाइम चाहिँ मिल्नु पऱ्यो, टाइम कम लिएर आइयो र टाइम पनि अफ भइसकेको थियो, त्यही भएर मैले चाहिँ अब मजाले अवलोकन गर्न पाइनँ। यहाँ देख्न सक्यो, यहाँ इम्जिनगाक त्यो ठाउँमा आउनुहोस्। यहाँदेखि अलिक परतिर एउटा स्टेसन छ, त्यहाँनिर चाहिँ आउने हो। त्यसपछि त्यहाँ उत्रेर चाहिँ यसरी हिँडेर आउँदा पनि हुने रहेछ। तर रमाइलो छ, एक दिनको लागि घुम्नलाई चाहिँ मस्ट एकदम है, इन्जोयफुल राम्रो छ। तपाईँको चाहिँ त्यो पिङ पनि खेल्न छ, त्यो पनि खेल्न पाइएन। यहाँबाट चट्ट घुम्नु पर्ने, त्यहाँ चाहिँ हल्का फुल्का घुम्नु पाइयो। यतापट्टि तपाईँको पिङका कुराहरू र बालबच्चाहरूले खेल्ने कुराहरू छ। अब यहाँभित्र चाहिँ पस्न पाइएन, धेरै कुराहरू छुट्याइयो भनौँ न। अब फेरि फेरि टाइम मिल्यो भने मजाले घुम्ने गरी टाइम मिलाएर आउनुपर्ने हुन्छ। जस आज फर्स्ट टाइम ठाउँ पत्तो लागियो। यस्तै यस्तै धेरै ठाउँहरू घुमिरहन्छु म। जस रमाइलो छ है, आउनु होला एकचोटि घुम्न। कोरियामा हुनुहुने साथी मित्रहरूको लागि चाहिँ एकदम विशेष जानकारी तपाईँहरूको लागि, राम्रो ठाउँ छ घुम्न आउनुलाई। यतिखेर झन् रमाइलो रहेछ। हेर्नु न यहाँ माथि चौर कति राम्रो छ नि, तर टाढा रहेछ, निकै टाढा भन्दा पनि धेरै टाढा। यो सोल नजिक कति कता कता बस्ने, सोल नजिक नजिक बस्नेहरूको लागि चाहिँ त्यति टाढा भएन। अब थेजन तल बुसान कहाँ कहाँ बस्नेको लागि चाहिँ धेरै टाढा हो यो, माथिल्लै छेउ रहेछ। तर आइयो, रमाइलो भयो, अब फर्किएको है। Okay, bye bye.
나중에 만나요.
Okay, ल अब ऊ चाहिँ छुट्यो, बाई बाई। ओके, ऊ चाहिँ छुट्यो, मैले उसलाई छोडेँ। अब म चाहिँ मेरो आफ्नो डेस्टिनेसनमा जानुपर्ने हुन्छ। कतापट्टि छ स्टेसन चाहिँ होइन, यता होला हौ। ल घुम्ने मान्छेलाई त यहाँ पुरा पानीले दियो त अहिले त होइन, पानी पर्न थालिहाल्यो। तैपनि अब जानु त पऱ्यो नि त, स्टेसनसम्म जानुपर्ने। म चाहिँ अलिक मात्रै उत्रेछु के। यहाँदेखि त्यो मुनसानी स्टेसनसम्म गएर त्यहाँबाट चाहिँ ट्रेन चढेर चाहिँ सोल स्टेसनसम्म जानुपर्ने हुन्छ। सोल स्टेसनसम्म पुगेर त्यहाँबाट चाहिँ तपाईँको के हुन्छ भने केटिएसको चाहिँ तपाईँको टिकट काट्नुपर्ने हुन्छ। केटिएसको टिकट काटेर चाहिँ तपाईँको चाहिँ लगभग लगभग 1 घन्टाको चाहिँ ट्रेन यात्रा गर्नुपर्ने हुन्छ मैले आज। अनि त्यहाँबाट चाहिँ तपाईँको होइन 1 घन्टाको यात्रापछि तपाईँको चाहिँ मेरो डेस्टिनेसनमा पुगिन्छ। ओसोङयक भनेको जुन मैले अघि छोडेको थिएँ त्यो ठाउँसम्म पुग्नको लागि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, 1 घन्टाको यात्रा गर्नुपर्ने हुन्छ। तर पानी परेर मलाई अहिले त आहा सबैले छाता ओढेका छन्, मैले मात्रै ओढेको छुइनँ त। गाडीले हान्छ है मलाई फेरि कता कता हौ, धेरै यता उत्रेछु नि त हौ, परै छ त पुग्नुपर्ने। पानीले दियो दिनु चाहिँ आज छाता पनि नबोकेको बेला दियो होइन, हेर्न पुरै पानीले होइन कसरी दियो त। यहाँभित्र पस्नुपर्ने मुनसानयक माथि देखियो नि त माथि होइन। त्यहाँभित्र छिरेर चाहिँ कतापट्टि छ के छ ट्रेन चढेर चाहिँ जानुपर्ने छ। मैले ठ्याक्कै बाटो कट्ने बेलामा पनि फेरि रातो बल दिएछ हो, पानी आएको छ त्यस्तै होइन। हेर्नुहोस् त पानी आएर बिजोग छ हौ, पानी आयो। जस्ट म चाहिँ फेरि योङसान स्टेसनमै आइपुगेको छु। अब यहाँ काँडा हारेर चाहिँ निस्किनु पर्ने हुन्छ तपाईँको। अब टिकट काटेर फेरि जानु परेन त, आफ्नो गन्तव्यतिर त जानै पर्यो है। ओ त यहाँ आइपुगेँ म चाहिँ। ल मैले टिकट पनि लिइसकेको, यहाँनिर देखाएर हुन्छ होइन। अब कति छ त, 14:43 को मेरो ट्रेन टिकट नम्बर हो। त्यो चाहिँ इक्सानसम्म जाने, कति नम्बरमा जाने त भन्दाखेरि 8 नम्बर देखाएको छ, त्यहाँ जाने हो है। त्यसरी देखाएर हुन्छ। त्यसरी चाहिँ टक्क गरेर तपाईँको चाहिँ अब 8 नम्बर लाइन कता छ ट्याक्कै त्यहाँ 8 नम्बर लाइन हेरेर जानुपर्ने हुन्छ। 8 नम्बरमा गएर चट्ट बस्ने, त्यहाँ गएर बस्दाखेरि ट्रेन ठ्याक्कै त्यहीँ बसिरहेको हुन्छ है। म 8 नम्बरतिर गएँ। यो पहेँलो बोर्डमा दिएको छैन त्यो चाहिँ यो पहेँलो बोर्डको चाहिँ एराइभलको हो। अनि पल्लो तपाईँको चाहिँ त्यो छ नि, त्यो चाहिँ जानेवाला है। त्यसरी अलग अलग हुन्छ है। त्यो देखाएको थियो, त्यो चाहिँ पहेँलोवाला चाहिँ आउनेको, यहाँ यति बजे आइपुग्छ भन्ने खालको उनीहरूले जानकारी दिएको हो। अनि अर्को चाहिँ भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि जाने, यति बजे जाने भनेर देखाएको ठ्याक्कै त्यो चाहिँ। ल बल्ल आफ्नो स्टेसनमा आइपुग्यो। रातको 12 बज्न लाग्यो क्या हो है। र टाइम पनि कति बज्यो, त्यही हो, 12 बज्न लागेछ। जस्ट म भर्खर यो ट्रेनबाट आएको, यो ट्रेनलाई छुट्याएर अब आफ्नो गन्तव्यतिर लाग्नु पऱ्यो नि त। हेर्नु त पारिपट्टि ट्रेन पुरा आज पानी परेको परै छ, पानी परेको परै परेको परै, पुरै पानी परेको परै। होइन, यहाँ किनेर खाने ठाउँ है। यो चाहिँ कस्तो हुन्छ भने कोइन पनि हालेर किनेर खान मिल्ने र पैसा पनि हालेर किनेर खान मिल्ने र कार्ड हानेर पनि किनेर खान मिल्ने। जस्तै एउटा कोइन हाल्ने अनि कुन खान मन लाग्छ चट्टै त्यो झार्ने अनि खाने। एक दिन यो किनेर खाएर देखाउँ भनेको कोइन पैसा बोक्नै भुल्छु क्यारे जहिले। ल गयो मैले चढेको ट्रेन, यो चाहिँ बुसानसम्म जाने ट्रेन हो। जस्ट भर्खर मैले लिभ गरेँ यसलाई, अब गयो। देख्नुभयो नि, यो चाहिँ भन्छ यस्तो रातो खालकोलाई चाहिँ मुगुङमा भन्छ क्या, मुगुङमा सबैभन्दा ढिलो दौडिने, मतलब ढिलो गुड्ने, ढिलो गुड्छ क्या। हेर्नु, जस्ट म ट्रेनबाट उत्रेर निस्केको, पुरा असार लागेर पानी परिरहेछ है, असार लाग्यो, पुरै पानी नै पानी है। आजको दिन पनि यतिकै सक्यो। ओके गाइज, आजको भिडियो तपाईँहरू कस्तो लाग्यो? यदि राम्रो लाग्यो कृपया लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अब हामी अर्को भिडियो अथवा अर्को भ्लगमा भेट्नेछौँ। आजको भिडियोलाई यहीँ इन्डिङ गर्न चाहन्छु। Thank you so much for watching. Bye.